संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्। एक, जो धनी बन्न चाहन्छन्। दुई, जो धनी देखिन चाहन्छन्। धनी मानिसहरू आफ्नो बच्चालाई पैसाको बारेमा त्यस्तो के सिकाउँछन् जुन गरिबहरू सिकाउँदैनन्। हेलो फ्रेन्ड्स, म हुँ गगन र आजको भिडियोमा हामी 1997मा रोबर्ट टी कियोसाकीले लेखेका विश्वको सबैभन्दा बढी बिक्री भएको किताब रिच ड्याड पुअर ड्याडमा बताएको धनी बन्ने 5वटा तरिकाहरूको बारेमा चर्चा गर्नेछौँ, सिक्नेछौँ। यो किताबमा रोबर्टले आफ्ना दुई बुवाहरूको बारेमा बताएका छन्। एक बुवा जो एकदमै पढे लेखेका थिए तर गरिब थिए, जसलाई रोबर्ट आफ्नो गरिब बुवा भन्छन्, र अर्का जो खासै पढे लेखेका थिएनन् तर उनलाई धनको नियमको बारेमा राम्रो ज्ञान थियो, जसलाई रोबर्ट धनी बुवा भन्छन्। गरिब बुवा रोबर्टका आफ्नै बुवा थिए भने धनी बुवा रोबर्टको बेस्ट फ्रेन्ड माइकका बुवा थिए। रोबर्टका दुवै बुवा उनको शिक्षामा विशेष जोड दिन्थे, तर उनीहरूको जोड दिनुको कारण चाहिँ बेग्ला बेग्लै थियो। गरिब बुवाले रोबर्टलाई भन्थे, ध्यान दिएर मेहनत साथ पढ ताकि तिमीले राम्रो जागिर पाउन सक। अनि धनी बुवा भन्थे, मेहनत गरेर पढ ताकि तिमीलाई तिम्रो बिजनेस बढाउन सजिलो होस्, बिजनेसको बारेमा राम्रो ज्ञान होस्। साथीहरू, धनी बुवा गरिब बुवाको फुल अडियो बुक पनि हाम्रो च्यानलमा अपलोड भइसकेको छ। लिङ्क म तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर तपाईँले धनी बुवा गरिब बुवाको पुरै अडियो बुक पनि सुन्न सक्नुहुन्छ। फ्रेन्ड्स, यो भिडियोमा म तपाईँलाई रिच ड्याड पुअर ड्याडमा रोबर्ट टी कियोसाकीले बताएका धनी बन्ने 5 तरिकाहरूको बारेमा बताउनेछु। तर त्योभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटनमा क्लिक गरी छेउको घन्टी ट्वाङ्ग बजाउनुहोला। तपाईँहरूमध्ये धेरैजनाले हाम्रो च्यानल हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, तर सब्सक्राइब गर्नुहुन्न। प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मलाई यस्तै भिडियो बनाउन एकदमै मोटिभेट गर्छ। लेसन नम्बर 1, धनीहरू पैसाको लागि काम गर्दैनन्। नर्मल्ली मानिसहरू धनी बन्नको लागि निकै नै धेरै मेहनत गर्छन्। उनीहरूको सपना यही हुन्छ कि उनीहरूलाई एउटा राम्रो जब मिलोस् जहाँ उनीहरूले हरेक महिना मोटो स्यालेरी पाउन सकुन् र धेरै मेहनत पश्चात उनीहरूले यस्तै जागिर पाउँछन् पनि। जागिर पाइसकेपछि उनीहरू निकै नै इनर्जेटिक र मेहनतले काम गर्न पनि सुरु गर्छन् र यसरी उनीहरू फस्छन् पैसाको ट्र्यापमा, जसलाई लेखकका धनी बुवाले ऱ्याट रेस यानि कि मुसा दौड भन्छन्। जब मान्छे यो ऱ्याट रेसमा फस्छ त्यहाँबाट ऊ कहिल्यै निस्किन सक्दैन। विश्वमा हरेक वर्ष धेरै मानिसहरू जागिर गरेर धनी हुने लोभले यो मुसा दौडमा फस्छन्। उनीहरूलाई राम्रोसँग थाहा हुन्छ महिनाको अन्तिममा स्यालेरी आउनेवाला छ, त्यसैले उनीहरू आफूलाई र आफ्नो परिवारलाई खुसी बनाउनको लागि लोनमा लाइबिलिटिज यानि कि दायित्व किन्न थाल्छन्। उनीहरू लोनमा गाडी किन्छन्, महँगा महँगा फर्निचर किन्न थाल्छन्, महँगो मोबाइल, टिभी, ल्यापटप आदि किन्न थाल्छन् र एउटा यस्तो ट्र्यापमा फस्छन् जसबाट निस्कन एकदमै मुस्किल हुन्छ, किनकि तपाईँले जे जे चिज लोनमा लिनुभएको छ हरेक महिना त्यसको लोन पनि तिर्नुपर्छ। त्यो लोनलाई पे गर्नकै लागि तपाईँले कयौँ वर्षसम्म जागिर गरिरहनु पर्नेछ र तपाईँको जबबाट जति स्यालेरी आउँछ नि त्यसको म्याक्सिमम अमाउन्ट लोन पेमेन्ट गर्दैमा सकिन्छ र यसरी नै कयौँ मानिसहरूको जिन्दगी जब र लोन पेमेन्ट गर्दैमा बित्छ। तर जो धनी हुन्छन् नि उनीहरू पैसाको लागि काम गर्दैनन्। उनीहरूले के यस्तो गर्छन् कि उनीहरूको लागि पैसाले नै काम गर्न सुरु गर्छ र उनीहरूले के त्यस्तो गर्छन् त्यसको जवाब चाहिँ तपाईँहरूले आउने लेसनमा पाउनुहुनेछ। लेसन नम्बर 2, पैसाको ज्ञान एकदमै महत्त्वपूर्ण हुन्छ। सेकेन्ड लेसनमा रोबर्ट कियोसाकी यो सिकाउँछन् कि मानिसहरूको लागि पैसाको ज्ञान हुनु एकदमै आवश्यक छ, तर संसारमा एउटा पनि यस्तो स्कुल छैन जहाँ फाइनेन्सियल एजुकेसनको बारेमा पढाइ हुन्छ। यस्तो यसकारण हुन्छ कि एजुकेसनको एउटा फिक्स सिस्टम नै बनिसकेको छ। मेहनत गरेर पढ, परीक्षामा राम्रो अङ्क ल्याऊ र एउटा राम्रो जागिर गर। तर सच्चाइ चाहिँ यो हो कि कुनै पनि जबले तपाईँलाई धनी बनाउनै सक्दैन वा कुनै पनि जबमा तपाईँलाई टाइम फ्रिडम नै मिल्दैन। मानौ कि कुनै व्यक्ति एकदमै राम्रो पढेर डाक्टर वा इन्जिनियर बन्यो, तर ऊ पनि 9 to 10 को टाइम बाउन्ड्रीमै फस्छ। ऊ पनि मुसा दौडकै हिस्सा बन्छ, जुन हामीले पहिलो पोइन्टमा बुझेका थियौँ। र यही 9 to 10 को टाइम बाउन्ड्रीबाट बाहिर निस्किनका लागि कियोसाकीले एसेट र लाइबिलिटिजको बारेमा बताएका छन्। एसेट त्यो चिजलाई भनिन्छ जसले हाम्रो खल्तीमा पैसा भर्छ र लाइबिलिटिज त्यो चिजलाई भनिन्छ जसले तपाईँको गोजीलाई खाली गराउँछ। इक्जाम्पलको लागि यदि तपाईँले आफ्नो घर रेन्टमा लगाउनु भएको छ भने त्यो तपाईँको एसेट भयो, किनकि त्यसले तपाईँको गोजी भर्ने काम गर्छ। तर यदि तपाईँले एउटा गाडी लोनमा लिनुभयो भने त्यो तपाईँको लाइबिलिटिज भयो, किनकि त्यसले तपाईँको गोजी रित्याउने काम गर्छ। धनी बन्नका लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँ जति सक्नुहुन्छ त्यति एसेट्स किन्नुहोस् र आफ्नो लाइबिलिटिजलाई सकेसम्म घटाउनुहोस्। यी कुराहरू तपाईँलाई दुनियाँको कुनै पनि स्कुलमा सिकाइँदैन। त्यहाँ त तपाईँलाई जब हासिल गर्न मात्रै सिकाइन्छ, जब गर्न दक्ष मात्रै बनाइन्छ।
यो सिकाइँदैन कि आफ्नो पैसालाई कसरी ग्रो गर्ने। त्यसैले तपाईँ धनी बन्न चाहनुहुन्छ भने फाइनेन्सियल एजुकेसन सिक्न एकदमै आवश्यक हुन्छ। थर्ड लेसन, आफ्नो कामसँग मतलब राख्नुहोस्। यो लेसनमा रोबर्टले बताएका छन् कि आफ्नो कामसँग मात्र मतलब राख्ने मानिसले कुनै एडिसनल काम पनि गर्न सक्छ जसले उसको इन्कम बढाउँछ। यसको लागि यो जरुरत छैन कि सुरुवात कुनै ठुलो कामबाट नै गर्नुपर्छ, किनकि हर कोहीसँग यति धेरै पैसा नहुन सक्छ। तपाईँ आफ्नो जब गर्दै आफूलाई मनपर्ने कुनै पनि बिजनेस गर्न सक्नुहुन्छ जसलाई तपाईँले आफ्नै काम भन्न सक्नुहुन्छ। उदाहरणका लागि यदि तपाईँ कुनै कम्पनीमा जब गर्नुहुन्छ भने त्यो तपाईँको प्रोफेसन हो, न कि बिजनेस। यदि तपाईँ आफ्नै बिजनेस गर्नुहुन्छ भने मात्र त्यो तपाईँको आफ्नै काम हुन्छ। एकचोटि म्याकडोनल्डका फाउन्डर क्रक एमबिएका स्टुडेन्टलाई स्पिच दिँदै थिए। त्यतिकैमा उनले सोधे कि तपाईँहरूलाई थाहा छ मेरो मेन बिजनेस के हो? सबै स्टुडेन्टले जवाफ दिए, तपाईँ हेमबर्गरको बिजनेस गर्नुहुन्छ। तब क्रकले हाँस्दै जवाफ दिए, मेरो मेन बिजनेस रियल इस्टेट हो, न कि हेमबर्गर बेच्नु। यसको कारण यो हो कि जब पनि कसैले म्याकडोनाल्डको फ्रेन्चाइजी खरिद गर्छ, उसले कुनै मेन सिटीमा जग्गा पनि खरिद गर्नुपर्छ म्याकडोनाल्ड सञ्चालन गर्नका लागि। र तपाईँहरूले गुगल पनि गर्न सक्नुहुन्छ, आज पुरै संसारमा म्याकडोनाल्ड सबैभन्दा ठुलो रियल इस्टेट कम्पनी मध्येको एक हो। रोबर्टका रिच ड्याडले रोबर्टलाई सिकाएका थिए कि यदि तिमी अरू कसैको लागि काम गर्छौ भने पनि आफ्नो लागि पनि केही न केही काम गर। यसको लागि तिमीले जब छोड्न आवश्यक पर्दैन, मात्र आफ्नो इन्कम एसेट किन्नमा लगाऊ। जति सक्छौ लाइबिलिटिजलाई घटाएर एसेटमा खर्च गर। नेक्स्ट लेसन हो, सिक्नको लागि काम गर, पैसाको लागि होइन। रोबर्ट कियोसाकीले आफ्नो बुकमा बताएका छन्, एकपटक सिङ्गापुरमा एकजना फिमेल पत्रकारले उनको इन्टरभ्यू लिएकी थिइन्, जहाँ उनले रोबर्टलाई बताएकी थिइन् कि उनको सपना पनि रोबर्ट जस्तै बेस्ट सेलिङ बुक राइटर बन्ने थियो, तर उनी बन्न सकिनन्। ती जर्नालिस्टको लेख्ने तरिका एकदमै राम्रो थियो र रोबर्टले उनको धेरै लेखहरू पढेका पनि थिए। त्यसैले रोबर्टले ती महिलालाई सेल्स ट्रेनिङको कोर्स गर्न सल्लाह दिए। तर यो कुरा सुनेर ती महिला रोबर्टसँग रिसाइन्, किनकि उनी एकदमै पढे लेखेकी थिइन् र उनीसँग इङ्ग्लिस लिटरेचरमा मास्टर डिग्री थियो र उनको हिसाबले सेल्सको काम सिक्नु उनको स्ट्यान्डर्डभन्दा धेरै मुनिको काम थियो वा उनको लेभलको काम थिएन। रोबर्टले भन्छन् कि दुनियाँ धेरै पढे लेखेको मानिसहरूले भरेको छ, तर पोइन्ट यो हो कि पैसा कमाउन सिर्फ ट्यालेन्ट मात्र भएर हुँदैन। तपाईँलाई यो पनि थाहा हुनुपर्छ कि तपाईँले त्यो ट्यालेन्टलाई कसरी बेच्न सक्नुहुन्छ र जबसम्म तपाईँले यो जान्नुहुन्न तपाईँको सारा ट्यालेन्ट बेकार छ। संसारका धेरै मानिसहरू त्यही पत्रकारको जसरी सिक्नका लागि काम गर्दैनन् र आफ्नो ट्यालेन्टलाई बिक्री गर्नै सक्दैनन्। रोबर्टका अनुसार धनी र गरिब मानिसमा सबैभन्दा ठुलो अन्तर यही हुन्छ कि गरिब मानिस सिर्फ पैसाको लागि काम गर्छन् र धनी मानिस सिक्नका लागि। गरिब झनै गरिब बन्दै जान्छन् र धनी झनै धनी। लेसन नम्बर 5, बाधाहरूलाई जित्नु। रिच ड्याड पुअर ड्याडमा बताएअनुसार संसारका धेरै मानिसहरूलाई पैसाको बारेमा राम्रो ज्ञान हुन्छ, तर विभिन्न कारणले उनीहरूको जीवनमा धेरै खाले बाधाहरू आइपर्छन्, जसले गर्दा उनीहरूले एसेट जम्मा गर्नै सक्दैनन्। रोबर्टले किताबमा 5 बाधाहरूको बारेमा बताएका छन्। फर्स्ट बाधा हो फियर, यानि कि डर। दुनियाँका सबै मानिसहरूलाई पैसा गुमाउने डर हुन्छ। पैसा गुमाउने डर धनीहरूलाई पनि त्यति नै हुन्छ जति मध्यमवर्गीय वा गरिबहरूलाई हुन्छ। तर धनी मानिसहरूमा र गरिब मानिसहरूमा यो फरक हुन्छ कि गरिब मानिस पैसा गुमाउने डरले कुनै पनि नयाँ कामको सुरुवात नै गर्दैन, तर धनी मानिस पैसा गुमाइहालेमा त्यो सिचुएसनलाई कसरी कभरअप गर्ने भन्ने प्लानिङ बनाएर नयाँ कामको सुरुवात गर्छ। धनी र गरिब बीचमा हुने प्रमुख फरक भनेकै यही हो कि ऊ आफ्नो असफलताको डरलाई कसरी ह्यान्डल गर्छ। सेकेन्ड बाधा हो डाउट, यानि कि शङ्का। कुनै पनि बिजनेसमा इन्भेस्ट गर्नु अघि हामीमा एउटा डाउट पलाउँछ जसले हाम्रो माइन्डलाई पज गरिदिन्छ, जाम गरिदिन्छ। हामी सबैलाई शङ्का लाग्छ कि यदि मैले इन्भेस्ट गरेको पैसा डुब्यो भने, यदि सबै कुरा मैले प्लान गरेको अनुसार भएन भने। यस्ता शङ्काले गर्दा हामी लगानी गर्न डराउँछौँ र जुन पनि काम गर्ने बारेमा सोचेका हुन्छौँ त्यसलाई सुरु नै गर्न सक्दैनौँ। यसरी नै हजारौँ मौकाहरू हाम्रै आँखा अगाडिबाट जान्छन्, हामी सिर्फ त्यसलाई हेरिरहन्छौँ तर सुरुवात गर्ने हिम्मत नै गर्दैनौँ। तेस्रो बाधा हो लेजिनेस, यानि कि अल्छीपना। यो मानिसको सबैभन्दा ठुलो दुश्मन हो जसले हामीलाई कहिल्यै पनि अगाडि बढ्न दिँदैन। रोबर्टका अनुसार जो मान्छे सबैभन्दा बिजी हुन्छ त्यही मानिस सबैभन्दा अल्छी हुन्छ। जुन मानिसले समयको भ्यालु गर्दैन र अल्छी मात्र गरिरहन्छ त्यो मानिस कहिल्यै पनि धनी बन्न सक्दैन। मैले रिसेन्टली समयको बारेमा एउटा भिडियो बनाएको छु। भिडियोको लिङ्क म तल डिस्क्रिप्सनमा दिनेछु। यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि हेर्नुहोला। चौथो बाधा हो ब्याड ह्याबिट्स, यानि कि खराब बानी। हामीमा केही यस्ता खराब बानीहरू हुन्छन् जसले हामीलाई सफल हुनबाट रोकिरहेका हुन्छन्। हाम्रो बाटोमा ती बानीहरू वाल बनेर उभिएका हुन्छन्। यदि तपाईमा पनि यस्तै खराब बानी छ भने त्यो बानी नत्यागेसम्म तपाई सफल हुन सक्नुहुन्न। एउटा सफल हुन चाहने व्यक्तिले सबैभन्दा पहिले आफैलाई जित्नुपर्छ, आफ्नो खराब बानीलाई जित्नुपर्छ। यही खराब बानीहरूमध्येको एक हो बिहान उठ्न अल्छी गर्नु। बिहान छिटो कसरी उठ्ने भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। भिडियोको लिङ्क म तल डिस्क्रिप्सनमा दिनेछु। यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि हेर्नुहोला। पाँचौँ बाधा हो इगो, यानि कि अहङ्कार। रोबर्टका धनी बुवाले भन्थे कि कोही मानिसहरूमा अहङ्कार एकदमै धेरै हुन्छ र उनीहरू आफ्नो कमजोरी, आफ्नो अज्ञानता लुकाउन आफ्नो इगोको प्रयोग गर्छन्। रोबर्ट भन्छन् कि मलाई जे कुराको ज्ञान छ म त्यसमा पैसा बनाउन सक्छु, तर म जुन कुरामा आफ्नो इगो देखाउन, आफ्नो धनको पावर देखाउन इन्भेस्ट गर्छु त्यसमा मेरो पैसा डुबेको छ। त्यसैले यदि तपाईँलाई कुनै कुराको ज्ञान छैन भने पहिला आफ्नो इगोलाई साइडमा राखेर त्यो कुरा सिक्नुहोस्। यदि तपाईँले यसो गर्नुहुन्छ भने तपाईँ आफ्नो ठुलो नोक्सानबाट बच्नुहुनेछ। हाम्रो यो च्यानलमा धनी बन्ने तरिका नामको सिरिज नै छ, जहाँ मैले धनी व्यक्तिहरूको बानी र उनीहरूले लेखेका किताबबाट उनीहरूको ज्ञान र अनुभव समराइज गरेर बताएको छु। ती भिडियोहरू हेर्नलाई राइट साइडको प्लेलिस्टमा क्लिक गर्नुहोला। यो भिडियोमा यति नै। म तपाईँलाई नेक्स्ट भिडियोमा भेट्ने नै छु। त्यतिन्जेललाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all.